न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अमेरिकी राष्ट्रपति बनेपछि डोनाल्ड ट्रम्पले महिना दिन बित्न नपाउँदै उनले गरेका एकपछि अर्का निर्णय विवादित मात्र बनेका छैनन्, धमाधम कार्यान्वयनमा पनि गइरहेका छन्। आप्रवासी धपाउनेदेखि विदेशी सहायता काट्ने रेसमा उनी अग्रपंक्तिमा देखिएका छन्। यसै क्रममा जलवायुको बजेट मात्र उनले घटाएका छैनन् कि विश्व स्वास्थ्य सङ्गठनदेखि विश्वभरमै प्रभाव पार्ने संस्थाहरू समेत अनुदान काटिएपछि स्वयं संस्थाहरूलाई अलमलमा पारिदिएका छन्। 90 दिनको उनको यो प्रतिबन्धलाई सामान्य रूपमा धेरैले स्वीकार्न सकिरहेको अवस्था छैन। नेपालमा पनि विभिन्न एनजिओ आइएनजिओ चलाएर गुजारा चलाइरहेका नेतादेखि न्यायाधीशसम्म र कलाकारदेखि पत्रकारसम्म अहिले चेपुवामा परेका छन्। कतिले खुलेआम प्रतिवाद गरिरहेका छन् त कतिले त्योसम्म पनि गर्न नसक्ने अवस्थामा पुगेका छन्, जहाँ महजोडीले धर्म प्रचारकै लागि अनुदान नलिएको भन्दै घुमाउरो पारामा डलर भने खाएको स्वीकारेका छन्। अझै 300 बढी एनजिओ चलाएका मध्ये 3 जनाले मात्र प्रतिवाद गरेका छन्, तर अरू चुपचाप छन्। अमेरिकी सांसद ब्रायन मस्टले नास्तिकता फैलाउन अमेरिकाले बजेट पठाएको भनेर भने उनले एकपटक संसदमा र एकपटक मिडियामा दुई पटक भनिसकेका छन्। भाजपाका सांसद निशिकान्त दुबेले भारतको संसदमै नेपालमा हिन्दू धर्म सापेक्षता हटाउनका लागि पनि डलरकै हात रहेको सम्मका विषय बताएका छन्। एनजिओको मात्र होइन, ट्रम्पको कदमले आप्रवासी नेपालीहरू समेत 1300 जना जो छन् उनीहरू जेलनेलसहित नेपाल फर्किएपछि उनीहरूलाई कसरी र कुन माध्यमबाट नेपाल ल्याइयो भनेर पनि प्रश्न उठ्ने देखिन्छ। यसलाई कतिपयले भने फेरि भुटानी काण्डको अर्को रूपमा समेत व्याख्या गरिरहेका छन्। यति मात्र होइन, अमेरिकाले इडिबी रोक्का गर्ने प्रसङ्ग समेत यही बीचमा रहँदा इडिबी अहिले रोक्ने सम्मका तयारीहरू भइरहेका छन्। यसले नेपालीहरू थप चिन्तामा परेकै छन्। अब यसलाई समग्रमा हेर्दा फ्रीमा डलर खानेदेखि भिजा पाउनेसम्म चिन्तामा रहँदा यही बीचमा युएसएआइडी बन्द गर्ने निर्णयले पनि नेपाल सहितका देश थप सङ्कटमा परेका छन्। अमेरिका र भारतको संसदमा यसबारे गहन प्रश्नहरू उठ्दा नेपालको व्यवस्था परिवर्तनदेखि लिएर कानुन निर्माणसम्ममा एनजिओ आइएनजिओहरूको हात रहेको भनेर बारम्बार आरोप लाग्दा पनि नेपालको संसदमा कसैले पनि चुइँकसम्म किन बोल्न सकेन भन्ने प्रश्न उठेको छ। भलै गृहमन्त्री रमेश लेखकले भने देशभरका एनजिओहरूको अभिलेख ल्याउनेदेखि लिएर उनीहरूलाई चाहिँ एउटा अहिले त अवस्था के छ भने एनजिओ आइएनजिओहरूले कसरी कहाँ के खर्च गर्छन् भन्नेसम्म पनि नभएको अवस्थामा तिनीहरूको विवरण सङ्कलन गर्नेसम्म गृहमन्त्रीले भनेका छन्, तर त्यसबाहेक संसदमा बोल्ने कामसम्म पनि भएको छैन। यस्तो किन भइरहेको छ भन्नेमा आफैमा पनि प्रश्न उठ्छ, किनकि नेपालको संसदमा समेत सांसदभन्दा बढी कानुन निर्माणमा एनजिओ आइएनजिओको संलग्नता रहन्छ भनेर स्वयं सांसदहरूले स्वीकार्ने गरेका छन्। यस्तो अवस्थामा संसदमा यस्ता एनजिओहरू पनि छन् जहाँ बालबाला सांसद नै अध्यक्ष रहने गरी संसदमा नै एनजिओहरू बनाइएका छन्। यस्ता एनजिओहरूले हामीलाई कस्तो प्रभाव पार्छ? यहाँ महिला सशक्तिकरणदेखि लिएर छाउपडी हटाउनेदेखि लिएर विभिन्न जातका नाममा, धर्मका नाममा, सशक्तिकरणका नाममा डलर खर्च भइरहेको भन्ने आरोप लाग्दा यस्तो गम्भीर विषयमा राज्य संयन्त्र हाम्रा सांसद किन चुपचाप छन् भन्ने प्रश्न उब्जिएको छ। यही बीचमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक समेत रहेका ज्ञानेन्द्र शाहीसँग कुराकानी गरेका छौँ, यो हेर्नुहोस्। मान्य ज्ञानेन्द्र शाहीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले यहाँ राप्रपाको प्रमुख सचेतक हुनुहुन्छ। नेपालमा धर्म परिवर्तनका लागि अमेरिकी डलर यहाँ पुग्छ एनजिओ आइएनजिओहरू मार्फत भनेर अमेरिकाकै एकजना सांसदले भने, भारतको संसदमा त नेपालको व्यवस्था परिवर्तनसम्ममा पनि डलर खर्च भएको हो कि होइन भनेर एकजना सांसदले त्यहाँ प्रश्न गरेको सुनियो। तर यत्तिका नेपालबारे विदेशमा चर्चा भइरहँदा नेपाली सांसदका चुइक्क अभिव्यक्ति सुनिँदैनन्। यहाँलाई पनि हेरिरहेछौँ संसदमा, यहाँले त बोल्नुहुन्छ कि भन्छौँ, यहाँले पनि बोल्नुहुन्न, के हो यो?
मेरो त पहिला त मेरो पितृशोक परेर म चाहिँ भर्खरै 2 दिन अगाडि मात्रै, 2-3 दिन अगाडि मात्रै आएको होइन। अब संसद अब सुरु हुँदै थियो, अब एउटा विषयवस्तु उठाउनु पर्ने थियो अस्ति, फेरि संसदमा उठाउने भन्ने कुरा थियो, संसद त्यो दिन अवरुद्ध पनि भयो 1-1.5 घन्टाका लागि होइन। त्यस पछाडि समय अभाव भएपछि त्यतिखेरसम्म भारतमा यो कुरा उठेको थिएन। यहाँभन्दा अगाडि हामीले चाहिँ संसदमा उठाएका थियौँ होइन। जस्तै अमेरिकन सांसद भन्दा पनि पहिला यहाँ करिब करिब 1-1.5 वर्ष अगाडि नै अमेरिकन संसदले उठाउनु भएको हो।
यो विषयवस्तु। त्यो उठाइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विषयवस्तु के हो भनेर हामीले अमेरिकन राजदूतलाई हाम्रो पार्टी कार्यालयमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्पष्टीकरण दिनुभएको थियो यो विषयमा, होइन। त्यस पछाडि अहिले फेरि चाहिँ के हो भने अमेरिकाको संसद मात्र होइन, अब यो चाहिँ कहिले भनेपछि यो अस्तिको संसद सकिएपछि उठेको कुरा हो। त्यो जस्तो अस्ति मैले जुन संसदमा विषयवस्तु राखेँ त्यो विषयवस्तु सकिसकेपछि यो विषयवस्तु उठेको हो। भारतको एकजना सांसदले र अमेरिकाको अहिले चाहिँ संसदको सभामुखले उठाउनु भएको छ यो विषयवस्तु, एउटा सांसदले मात्र होइन। पहिला चाहिँ हामी कहाँ चाहिँ के थियो भने 5 लाख अमेरिकन डलर भनेर पहिलाको रिपब्लिकनको सांसदले उठाउनु भएको थियो अमेरिकामा यो विषयवस्तु, होइन।
हजुर
अब अहिले चाहिँ अमेरिकाको एउटा संसदको सदन संसदको एउटा सभामुखले अहिले मात्रै फेरि त्यो विषयवस्तु चाहिँ 5 लाख डलर होइन, हन्ड्रेड्स मिलियनभन्दा बढी हो, 100 मिलियनभन्दा बढी हो, 100 मिलियन डलरभन्दा बढी युएसआइडीले चाहिँ धर्मान्तरणका लागि नेपालमा खर्च गर्यो भनेर भन्नुभएको र स्टेटमेन्ट जारी भएको छ। तर त्यो कहिले भएको छ भने अस्तिको संसद सकिएपछि र अब आउने संसद नहुँदै अगाडि भएको छ। अब यो बिचमा परेको हुनाले आउने 4 गते चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने कार्यक्रम छ। अब त्यो विषयवस्तु चाहिँ त्यो दिन आकस्मिक समय हामी माग्छौँ। अब आकस्मिक समय यदि सभामुखले उपलब्ध गराउनु भएन भने अब विशेष समयमा चाहिँ 4 गते विशेष समय छैन, 5 गतेको संसदमा विशेष समय छ। विशेष समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विषयवस्तुलाई अगाडि बढाउँछ।
यहाँ एकजना समस्यामा रहे तापनि राप्रपाले त यसलाई राष्ट्रिय विषय बनाउनु पर्ने, आकस्मिक बैठक बस्नुपर्ने होइन, अरू सांसद र यहाँको अध्यक्ष पनि त बोलिएको सुनिएन नि।
होइन, यस्तो छ, जस्तो हामीले चाहिँ यहाँभन्दा अघिल्लो पटकको विषयवस्तुलाई चाहिँ स्वयं अमेरिकन राजदूतलाई हामीले स्पष्टीकरण लगेका छौँ, होइन, त्यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ।
हजुर हजुर।
तर यो विषयवस्तु हामीले छलफल पनि गरेका छौँ। आज मात्रै पार्टी अध्यक्ष म र पार्टीका सचेतक बिना लामा र त्यसै गरेर हाम्रो पार्टीका अहिलेको उपाध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हाम्रो रोशन कार्की सहितको टिम आज यो विषयमा हामीले छलफल पनि गरेका छौँ भर्खरै, यसलाई हामीले कसरी लिएर जाने भनेर, होइन। तर यो घटना भारतमा उठेको घटना कस्तो भने हाम्रो संसद सकिएपछि र अब हाम्रो फेरि अर्को संसद नहुँदै अगाडि उठेको विषयवस्तु हो कि, किनकि अब हाम्रो 4 गते अर्को संसद बस्दैछ, होइन। अब त्यो विषयवस्तु हो। यो चाहिँ हामीले अझै यसको चाहिँ एकछिन अध्ययन गर्दैछौँ, होइन। संसदको विषयवस्तु मात्रै हो कि रियल यो खर्च गरिएको हो, होइन। त्यो गरिसकेपछि हामी यसलाई चाहिँ राष्ट्रिय एजेन्डाका रूपमा लिन्छौँ। र आज मात्रै हामीले तपाईँको उस भन्छ सङ्घ सभाको सदरमुकाम हो क्या हो, सदरमुकाममा आज त्यो चाहिँ धर्मान्तरण भयो भन्ने कुरा विषयवस्तु आएपछि आज बिहानै मैले सङ्घ सभाको सिडिओसँग, त्यहाँको प्रहरी प्रमुखसँग चाहिँ सङ्घ सभाको सिडिओसँग चाहिँ मैले यो विषयवस्तुमा के हो, अब त्यो मान्छेहरूलाई पक्राउ धर्मान्तरण गरेको छन् भने पक्राउ गरेर उनीहरूलाई कानुनी प्रक्रियामा उभ्याउने नेपालको कानुनी प्रावधान छ, त्यो हिसाबमा जाउँ भन्ने छ, होइन।
कागबारी।
अब यो चाहिँ स्पष्ट क्लियर चाहिँ भइसक्यो, होइन।
हजुर।
भइसक्यो भने धर्मान्तरणमा चाहिँ पैसा खर्च गरेका रहेछन् यिनीहरूले। त्यति मात्र नभएर टेलिसिरियलहरू चलाउने केही कलाकारहरूदेखि लगेर, होइन, जस्तो नेपालको धर्म संस्कारलाई चाहिँ कसरी तपाईँको निस्तेज पार्ने भनेर अमेरिकनहरूले डलर लगेर नेपालका केही डलरवादीहरूले देशलाई चाहिँ धर्मनिरपेक्षता बनाएका हुन् भन्ने कुरा चाहिँ अब चाहिँ स्पष्ट भइसकेको छ।
हो।
अब यसलाई हामी सशक्त रूपमा, अब हामी यसलाई सशक्त रूपमा अगाडि उठाउनु पर्ने अब हाम्रो विकल्प छ।
आजभोलि यो संसदमा कहिलेकाहीँ यो एनजिओको खाजा आउँथ्यो रे, सांसदभन्दा बढी कानुन बनाउनमा एनजिओ आइएनजिओ कर्मीहरूको सक्रियता हुन्थ्यो भनेर अहिलेकै सांसदहरूले कुनै समय स्वीकारेको विषय हो। अहिले यो रोकियो, यहाँ पनि त्यो खाजा खानुहुन्छ?
हामीले त खाने गरेका छैनौँ आजसम्म, होइन। तर यो चाहिँ संसदमा सभामुखलाई लगाएर युएसआइडी र युनिसेफ के के छन्, युएसआइडी नै छन् सायद करिब करिब, होइन। यिनीहरूले चाहिँ एउटा घटना म आज तपाईँलाई आज बताउन चाहन्छु।
हजुर।
एक फेरि तपाईँको अर्थ समितिको बैठक एनजिओको उसमा बस्यो, होइन, नगरकोटमा बस्यो। त्यसपछि मैले अर्थ समितिको हामीलाई थाहा पनि थिएन कि त्यहाँ कसले लगानी गरेको छ, कसले के गरेको छ, थाहा हुने कुरा भएन। सभापतिलाई थाहा हुन्छ के अरे त्यो कुरा, होइन। अनि त्यसपछि त्यहाँ नगरकोटमा बसेपछि मैले चाहिँ भोलिपल्ट बिहानपल्ट भन्यो सभापतिलाई, यो कसरी आयो भने यो के के फन्डबाट हो भन्नुभयो, दातु निकायबाट, होइन। अनि त्यस पछाडि भोलिपल्टको अर्को बैठक चाहिँ होटल उसमा के हाम्रो अर्को के भन्छ हाम्रो यो सोल्टी र अर्को हाम्रो हिमालयन होटलमा राखिएको थियो। त्यो कार्यक्रम दुइटै मैले बहिष्कार गरेँ, होइन।
ए
अनि त्यस पछाडि भोलिपल्ट दिन सभामुखसँग मैले यो कुरा विषयवस्तु लिएँ, किनभने अब कुनै पनि एनजिओ आइएनजिओले चाहिँ गरेका कार्यक्रममा चाहिँ समितिका बैठक र संसदका बैठकमा राख्ने भनेपछि त्यसपछि सभामुखले के गर्नुभयो भने दलका प्रमुख सचेतक र समितिका सभापतिलाई एकफेरि बोलाएर चाहिँ यो एकफेरि यसरी चाहिँ बैठक नबसालौँ भनेर एकफेरि सभामुखले निर्देशन गर्नुभएको थियो, होइन।
त्यसको भोलिपल्टै फेरि राज्य व्यवस्था समितिमा खाजा खुवाइयो एनजिओको।
तर अहिले पनि एनजिओ राज्य व्यवस्थामा खुवाए यिनीहरूले, अब म राज्य व्यवस्था समितिको सदस्य छैन, होइन, मैले पनि त्यो समाचारमा थाहा पाएको हो, होइन।
हजुर हो।
म अर्थ समितिमा भए हुनाले मेरो समितिमा भएको कुरा त मैले जाहेर गरेको।
अब यस्तो के छ भने नेपालमा चाहिँ के छ भने संसदका कुर्सीसम्म पनि एनजिओले किनिदिएको थाहा छैन हजुरलाई।
हो।
अब यस्तो किनभने यो देश नेपालमा युद्ध गर्ने, अब आज केही साथीहरूले यसलाई जनयुद्ध भन्छ, कि चाहिँ धनयुद्ध थियो होइन। अब यो युद्धदेखि लगेर यो चाहिँ ठुलो प्लान डिजाइनमा आजबाट होइन, 2006 सालबाटै यसको डिजाइन गरेर डिजाइन प्राप्त भएको हो। र अमेरिकामा अहिले राष्ट्रवादी डोनाल्ड ट्रम्प आइसकेपछि यसको बोली विस्तार बाहिर आयो होइन, नत्र यो गर्वमै तुइनेवाला अवस्था थियो होइन। अब अहिले चाहिँ समाजमा मै हुँ भन्नेहरूको नकाबधारीहरूको नकाब उत्रेको छ। यिनीहरू को हुन्, यिनीहरू किन हिजो राज संस्थाको विरुद्धमा लागे, यिनीहरू किन हिजो धर्म शर्मका धर्म संस्कार र संस्कृति र नेपाली सभ्यताका विरुद्धमा लागे होइन, यो चाहिँ नकाब उत्रिएको छ। अब यसलाई हामी रापरबा चाहिँ सशक्त प्रहार गर्छौँ यसमा।
माननीयज्यू, यत्तिका प्रश्नहरू उठिरहँदा यत्तिका हाम्रो संसदमा चाहिँ आइएनजिओले हाम्रा कानुन बनाइदिने अनि न्यायाधीशहरू चाहिँ यहाँ आइएनजिओका बैठकमा गएर भत्ता बुझ्ने, सांसदहरू आइएनजिओको पैसामा चार तरे चाहिँ रिसोर्टमा बस्ने लगायतका गतिविधिहरू भइरहँदासम्म पनि हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक संयन्त्र छानबिन गर्ने कुरा त परै जाओस्, चुइक्क बोल्न सक्दैन। हाम्रो देशमा भएका एनजिओ आइएनजिओको डेटा लिन सक्दैन, उनीहरूको नियमन गर्न सक्दैन। अझ अझ केसम्म हुने रहेछ भने बालबाला सांसदकै अध्यक्षतामा रहने गरेका समितिहरू हाम्रो संसदमा बन्दा रहेछन्। यसले सन्देश चाहिँ के दिइरहेछ?
अब यस्तो जब मान्छेको दिमागै खराब भइसक्यो भने होइन, हातखुट्टा जति बलियो भने त्यसले काम गर्दैन है। यो व्यवस्था जुन आयो, यो व्यवस्था चाहिँ नेपालीको व्यवस्थै होइन। अहिले केही मान्छेहरू भट्किएर त्यो भट्केको आत्मा जस्तो पक्रिन्छन्, उफ्रिन्छन्, कराउँछन् होइन। नेपालमा म्याक्सिमम् हुने जातीय आन्दोलनहरू एनजिओको डोनेसनमै हुन्छन्, तपाईँहरूलाई कतिको थाहा छ होइन? पत्रिकाहरू पनि एनजिओले चलाउँछ केही नेपालका केही मूलधारहरू, तपाईँलाई थाहा छ कि छैन? अदालतका न्यायाधीशहरू एनजिओले किनेको छ होइन, संसदहरू किनेको छ, प्रहरीका उच्च अधिकृतहरू छन्, नेपाली सेनाका उच्च अधिकृतहरू छन्। तपाईँहरू टाढा जानै पर्दैन नि। एउटा नेपाली सेनाको उच्च अधिकृतहरूको छोराहरू अमेरिका युरोप के कसरी पढ्न सम्भव भयो त? प्रहरीका उच्च अधिकारीहरू आज लन्डनमा घर बनाएर कसरी बसेका छन् होइन? न्यायाधीशका छोराछोरीहरू सबै आज ठुल्ठुला तपाईँको स्कुलमा, ठुला ठुला तपाईँको बोर्डिङमा, यति मात्र नभएर नेपालमा नभएर विदेशमा घर किनेर बसेका छन् पढ्दा पढ्दै, कुनै कमाएर होइन, बुझ्नुभयो? अनि यो सबै के छ भने नेपालको संविधान जुन अहिले तपाईँहरू हामीले गौरव गर्छौँ नि, संविधान बन्यो वा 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 ताली फट्याउँछौँ नि त, त्यो औँठा छाप गएका औँठा छापहरूले के संविधान बनायो?
हजुर।
तपाईँ आफै सम्झिनुहोस् न, जसलाई आफ्नो नामसम्म लेख्न आउँदैन थियो। अहिले पनि संसदमा केही सांसदहरू आफ्नो नाम पनि लेख्न सक्दैनन्। अनि यिनीहरूलाई संविधान थाहा हुन्छ, कानुन थाहा हुन्छ?
यो मान्यजी, यो डोनेसन नि, यो डोनेसन आउने बाटो चाहिँ कस्तो हुँदो रहेछ?
कानुनको
जस्तो विभिन्न परोपकारका नाममा भनेर एनजिओ आइएनजिओहरू खुलेका छन्, त्यसमार्फत अघि अहिलेसम्म हामीले जति कुराकानी गऱ्यौँ नि ती कुराहरू कसरी आउँदा रहेछन् अनि हाम्रा पत्रकारहरू, हाम्रा सामाजिक अभियन्ता भनिनेहरू चाहिँ कसरी यसमा फस्दा रहेछन्?
होइन, यो के छ भने
तपाईँ पनि त कुनै समय सामाजिक अभियन्ता नै हुनुहुन्थ्यो, यस्ता अफर आउँथे?
हामी त हिन्दू राष्ट्रको पक्षमा बोल्थ्यौँ हजुर, अफर टाढा कुरो छैन, हामीलाई कुटा भनेर एनजिओले पैसा खुवाउँथ्यो यिनीहरू। यो देशमा एनजिओको विरोधी हुने जम्मा दुईवटा मुद्दा बोक्नु भने तपाईँ विरोधी भइहाल्नुहुन्छ एनजिओको। एउटा के गर्नु पर्यो भने हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो भनेर तपाईँले कहीँ आवाज उठाउनु पर्यो, एनजिओहरू तपाईँका विरुद्धमा लागिहाल्छन्।
हजुर।
किन यिनीहरूको उद्देश्य त वैदिक सनातन हिन्दू पनि मास्ने हो, किराँत पनि मास्ने हो, बुद्धिज्म मास्ने हो। अब बुद्धिस्टहरूले गौरव गर्नुपर्ने अहिले अवस्था त रहेन नि त। 68 सालको जनगणना अनुसार बुद्धिस्टहरू कति पर्सेन्ट थियो, अहिले कति पर्सेन्ट, सबभन्दा बढी धर्मान्तर त बुद्धिस्टहरू भयो नि त होइन?
हो,
त्यो त अब जनगणना देखाउँछ नि त होइन,
क्रिस्चियनिटीमा पऱ्यो।
सिधा भाषामा। अब त्यो भए हुनाले अहिले के छ भने यो देशमा चाहिँ तपाईँले वैदिक सनातन चाहियो होइन, नेपालको धर्म संस्कार चाहियो र राजा चाहियो भन्नुभयो भने एनजिओको सबभन्दा ठुलो विरोधी हो तपाईँ। केही गर्नु पर्दैन।
तर सामाजिक अभियन्ता रहेको बेलामा त यहाँ राजा चाहियो भन्नेमा हुनु हुँदैन थियो नि त।
जस्तै मैले अहिले पनि के होइन, हामीले धर्म संस्कार सहितको राष्ट्र संस्था चाहिन्छ, आवश्यक छ भनेर निर्णय नै गराएको छौँ त्यतिखेर।
त्यो त राप्रपामा समाहित हुने बेलामा गर्नुभएको हो।
त्यो भयो होइन, त्यहाँभन्दा अगाडि नै हामीले निर्णय गराएका छौँ, हाम्रो बुटवल सम्मेलनले निर्णय नै गराएको छ। अब निर्णय त्यो गरे हुनाले पो राप्रपामा आएको हो त। अब मलाई चाहिँ यो डिटेलली कस्तो छ भने मैले आजसम्म जीवनमा एउटा कार्यक्रम पनि कतै एनजिओको सहभागी भएको छैन है।
संसदीय। हजुर।
संसदमा एनजिओ बेस कार्यक्रम गर्नुहुन्न भनेर आवाज उठाउने पहिलो व्यक्ति नै हो म त्यतिखेर है। यो अहिलेको संसदमा, अब अगाडिकोमा कसले उठाएको थियो भने मलाई थाहा भएन होइन।
हजुर।
एकपटक के भयो भने एउटा कथा सुनाउँछु तपाईँलाई।
हजुर।
एउटा एनजिओले संसदको लोसे हलमा कार्यक्रम गर्यो पछाडिको, जहाँ अहिले नेकपा एमालेहरू काङ्ग्रेसहरूले कहिलेकाहीँ संसद दलको कार्यक्रम गर्छन् क्या, त्यो लोसे हल हो, लोसे हल हो मेरो हिसाबमा, पछाडिपट्टिको एउटा हल छ नि सुरुमा जाँदाखेरि लागेको, त्यहाँ हामी गइसके पछाडि चाहिँ पछि एनजिओको कार्यक्रम रहेछ होइन।
हजुर।
त्यो सुरु सुरुमा संसद भएको एक महिना पनि भएको छैन हामीहरू।
हजुर।
अनि सभामुख पनि हुनुहुन्थ्यो, उपसभामुख। हामीलाई फेरि त्यो मोबाइलमा एनजिओको कार्यक्रम भनेर पहिला म्यासेज आउँथ्यो क्या, नेपालका 275 जना प्रतिनिधि सभाका सांसदलाई नै आउँथ्यो त्यो मेसेज।
ए
अनि त्यसपछि मैले कार्यव्यवस्थामा एक दिन कुरा उठाएँ, त्यो मैले त्यो कार्यक्रम बहिष्कार गरेर निक्लेँ होइन। त्यो किन पछि एनजिओ कार्यक्रम रहेछ, मैले त सभामुख भएपछि हाम्रो राष्ट्रिय कार्यक्रम होला। पछि चाहिँ के भन्यो भने एनजिओको कार्यक्रम अन्त जहाँ चलाउँछु अब त्यो चलाऊ, मैले प्रस्ताव राखेको थिएँ सभामुखलाई, तर संसद भवन जस्तो गरिमा ठाउँमा चाहिँ एनजिओ कार्यक्रम नचलाउनुहोस्, हाम्रो विरोध हुन्छ भनेर मैले त्यहाँ बोलेँ। बोलेका दिनदेखि चाहिँ एनजिओ कार्यक्रम चाहिँ अहिले भएको छैन। संसद भवन पहिला संसद भवनभित्रै हुन्थ्यो कार्यक्रम। त्यो सभामुखलाई गएर सोध्नुहोस्, त्यो पनि थाहा होला उहाँलाई, नभए त्यो गेटै निकाल्न सकिन्छ होइन।
अब मान्यज्यू, अहिले नागरिक स्तरबाट भनेको अहिले जति व्यक्तिहरूका मै हुँ भन्ने व्यक्तिहरूका सूची सार्वजनिक भएका छन् नि, केहीले चाहिँ त्यसमा प्रतिवाद गरेको देखिन्छ।
अब
हामीले पैसा लिए तापनि हाम्रो कार्यक्रम बनाउन पैसा लिए तापनि हामीले त्यो धर्मान्तरण र नास्तिकता फैलाउनमा हामीले त्यस्तो काम गरेनौँ भनेर भनेका छन्। तर नागरिक स्तरबाट चाहिँ जति पनि एनजिओ आइएनजिओहरू छ उनीहरूमाथि संसदीय छानबिन गर्ने हो कि के गर्ने हो कि त्यो हुनु पर्यो भनेर भनिराखेका छन्।
अनि संसदीय छानबिन गर्ने अब
यो सम्भव छ भन्ने देख्नुहुन्छ यहाँले? यो अहिलेको सरकारले?
होइन, सम्भव गर्नुपर्छ हजुर, गरेन भने सामाजिक बहिष्कार गर्नुपर्छ, सामाजिक कारवाही गर्नुपर्छ। अब जस्तो के गरेनन् भन्नु न, जस्तै पूजा गर्ने पण्डित भनेको हाम्रो संस्कारमा के भन्छ, विश्वमा रहेका सबभन्दा बढी 121 करोड हिन्दूहरू छ कि छैन विश्वभरि? विश्वभरि 121 करोड हिन्दूहरू छ नि। विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथ हो कि होइन? भगवान गौतम बुद्ध जन्मेको ठाउँ हो कि होइन? यहाँ जसरी हामीले हिन्दूले पण्डितलाई मान्छ, त्यसरी बुद्धिस्टहरूले आफ्नो लामालाई मान्छ कि मान्दैन?
हो।
हाम्रो त पुजारी हुन्छ, किराँतहरूको पनि आफ्नै पुजारी छ। बुद्ध हिन्दू किराँत भनेको त हामी त पुजारी गर्ने त्यस्तो व्यवस्था हो नि। एकजना नाम नतोकेर भनौँ, एकजना कलाकारले पण्डितले ममका डल्ला खाएर पूजा गर्यो, जुत्ता लाएर पूजा गर्यो होइन, रक्सी खाएर तृप्ति भोग गर्यो।
हो।
अहिले मेरो बुवा स्वर्गवास हुनुभएको छ, आज 18 दिन भयो होइन। त्यो पृथ्वी बस्दाखेरि चाहिँ हामीले त्यो बनाउने विधि भनेको यति शुद्ध साथ गर्छौँ हामीले होइन, चाहे त्यो जुनसुकै ब्राह्मण होस्, चाहे उनीहरूले नुनसम्म नखाएर त्यो प्रीतिभोग गराउँछन् होइन, आज पनि होइन।
हो। नुनसम्म खानु हुँदैन।
अनि त्यो सबै धर्म संस्कार बाँच्ने गरेर सिरियल बनाइएन। त्यसको उद्देश्य भने के हो त? के तपाईँको बाइबल बोकेर घर गल्ली गल्लीमा गएको हो त त्यो भने हो त हामीले?
उहाँहरूको प्रतिवाद भनेको हामीले त्यसो गरेका होइनौँ भन्ने रहेछ।
त्यो त यो
दुवैजनाले प्रतिवाद गर्नुभएको छ यहाँले भन्नुभएको व्यक्तिहरू।
अब त्यस्तो गरेको हो त भने मलाई त त्यतिखेर शङ्का लागेको थियो नि त। के छ त, केही एक दुईजना केही नायक सायक भन्नेहरू पनि छन् यसमा, आफूलाई के के ठुल्ठुला नायक भन्न ठान्छन्। यिनीहरूको स्टेटमेन्ट पनि हेर्नु न, हिजो यो
अब यसको नि मान्यज्यू, अब यसको एउटा अमेरिकाले मात्रै रोक्दैमा अहिले यी सबै समस्या समाधान हुने भन्ने छैन, किनभने युएसएडले फन्ड गरेका 300-400 एनजिओ आइएनजिओ मात्रै हुन्।
सबभन्दा ठुलो चाहिँ अब युएसएडको हो, नेपालमा 90 अरब हो करिब करिब एक वर्षको होइन, जस्तो 50 अर्ब अमेरिकन डलरको प्रोजेक्ट हो उसको विश्वभरि होइन, भनेको नेपालको झन् 60 खरब पैसा हुन्छ, 60-62 खरब होइन। अब यो अहिले झ्याम भएको छ, त्यहाँ रोकिया छ, यसले नेपालमा अब कति भोकै मर्ने जस्ता हुने हुने होइन। अब यिनीहरूको चाहिँ चिल्ली बिल्ली भएको छ होइन। तर एउटा कुरो के रहेछ भने भगवान रहेछन्, भगवान्ले मर्ने बेला पनि यी मान्छे को हुन् भनेर देखाएर पठाइदिए के, भगवान हुन्छन् भन्थ्यो नि त
अब यसको यो अब प्रभाव रोकिन्छ भन्ने यसले यहाँलाई चाहिँ विश्वास लाग्छ यो बन्द भएपछि?
होइन। प्रभाव चाहिँ अब केही हदसम्म कम चाहिँ हुन्छ, र कम भएन भने अब हामीले चाहिँ रोक्नुपर्छ, किनभने गर्ने हामीले नै हो। अब सिधै यो टेलिभिजनबाट म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू एनजिओ आइएनजिओको कार्यक्रमहरू तपाईँको विकास निर्माणमा लगाउनु भयो कतै होइन, कतै डेभलपमेन्ट सेक्टरमा लगाउनु भयो भने यसमा हाम्रो भन्नु केही छैन।
हजुर,
तर धर्म संस्कार र संस्कृति मास्ने, चाहे त्यो कलाका माध्यमबाट होस्, चाहे त्यो प्रत्यक्ष होस्, चाहे त्यो अप्रत्यक्ष होस्, त्यो भयो भनेपछि हामी फिजिकल ठोक्छौँ। यहाँ राज्य कानुन भन्ने नै हेर्दैन, त्यो नीति नै बनाएर तपाईँको यो हिन्दू बुद्ध किराँत सहितको ग्रुप नै बनाएर त्यो कार्यक्रम हुन्छ अगाडि, किनभने हाम्रो संस्कार धर्म मास्नेलाई त्यत्तिकै छोडिँदैन।
हस्, धन्यवाद। हस्, यहाँको समय संवादका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही, राप्रपाका प्रमुख सचेतक। उहाँसँग हामीले विशेष गरी नेपालमा यो नास्तिकता फैलाउनेदेखि लिएर एनजिओ आइएनजिओहरूको बजेट कति आउँछ, कुन सेक्टरमा आउँछ, त्यो क्षेत्रको पैसा सही रूपमा सदुपयोग भयो कि भएन, भएन भने तिनीहरूलाई नियमनको आधारमा, नियमनको अवधारणामा किन ल्याइएन भनेर प्रश्न उठिराखेका समयमा सांसदहरू चाहिँ किन चुपचाप छन् त, अस्वाभाविक मौनता उनीहरूले किन साधिराखेका छन् भन्ने सम्मका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिले नेपालमा कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा एनजिओ आइएनजिओहरूको ठुलो लगानी रहेको विषयहरू पटक पटक सार्वजनिक भइरहन्छन्। पछिल्लो समय युएसएआइडी अमेरिकाले बन्द गर्ने निर्णय गरिसके पश्चात कलाकार, पत्रकारदेखि लिएर विभिन्न सामाजिक अभियन्ताहरूदेखि लिएर विभिन्न व्यक्तिहरू डलर खाने सूचीमा छन् भनेर चाहिँ उनीहरूको चर्चा भइराखेको छ। तर हामीले यति भनिरहँदा एउटा कुरा भन्न के बिर्सिनु हुँदैन भने जति पनि ती सूचीमा नाम आएका व्यक्तिहरू छन् ती सबैले त्यो रकम अनियमितता गरे, अर्थात् जुन क्षेत्रमा खर्च गर्नुपर्ने हो त्यो क्षेत्रभन्दा बाहिर नास्तिकता फैलाउने, धर्म परिवर्तन गराउने अर्थात् अराजकता मचाउने काममा मात्रै खर्च गरे कि सही क्षेत्रमा खर्च गरे भन्ने पाटो पनि छ। यहाँ अहिले के पनि भइदिइराखेको छ भने डलर खाने भनेका सबै फटा हुन् भनेर जसरी एकै डालोमा हालेर हेरिँदैछ त्यो पनि एउटा गलत काम भइरहेको छ। केहीले राम्रो काम पनि गरेका छन्, प्रतिफल पनि दिएका छन्, केही ठाउँमा ठिकठाकै पनि देखिन्छ, तर केहीले फेरि ठ्याक्कै त्यही रकमलाई एउटा शीर्षकमा ल्याउने तर अर्को शीर्षकमा खर्च गरेर अवाञ्छित गतिविधिहरू गरेको पनि देखिएको छ। त्यसकारण पनि उनीहरूले जो जोमाथि आरोप लागेको छ, एउटा राम्रो काम गरेको व्यक्तिमाथि पनि धर्म परिवर्तनको आरोप, अराजकता फैलाएको आरोप लागिरहँदा उनीहरू किन बोलेनन् भन्ने प्रश्न स्वाभाविक रूपमा पनि उनीहरूमाथि पनि उठेको चाहिँ देखिन्छ। र सांसदहरू किन बोल्न सकिरहेका छैनन् र यसबारे अमेरिका, भारत लगायतका देशमा कस्ता आवाज उठे त, विस्तृतमा हेर्नुहोस् यो रिपोर्टमा।
विश्वभर मानवीय सहायता उपलब्ध गराउँदै आएको अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी बन्द गर्ने निर्णयले विश्व राजनीति तरङ्गित छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले युएसएआईडी बन्द गर्ने उद्घोषसहित कर्मचारीहरूलाई घरबिदा मात्र दिएको छैन कि अनुदानमा सञ्चालित योजनाहरू नै रद्द हुने क्रमले थप तीव्रता पाएको छ। युएसएआईडी अन्तर्गत हालसम्म 250 भन्दा बढी परियोजनाहरू रद्द भइसकेका छन्। युएसएआईडी बन्द गरेको भन्दै ट्रम्प प्रशासन विरुद्ध वासिङटनमा विरोध जारी छ भने कर्मचारीहरू अदालतको निर्णय कुरिरहेका छन्। युएसएआईडीका सवालमा ट्रम्प प्रशासनको नीतिबारे बिहिबार अदालतले सुनवाई गर्ने बताइएको छ। यस विषयमा अदालतको फैसला के आउँछ विश्वको ध्यान तानेको छ। अदालतको फैसला जे जस्तो आए पनि ट्रम्पको कार्यकालमा राम्रो कामका लागि आइरहेको अमेरिकी अनुदान अलपत्र हुने देखिन्छ भने अनुदानको दुरुपयोग असम्भव प्राय छ। यद्यपि नेपालको सन्दर्भमा नास्तिकता फैलाउने अमेरिकी लगानी भएको चर्चाले अहिले अन्तर्राष्ट्रिय स्तरमै बहस छेडिएको छ। अमेरिका र भारतको सदनमा नेपाल। ट्रम्प प्रशासनले अमेरिकी नागरिकले बुझाएको करको चरम दुरुपयोग गरेको तर्कसहित युएसएआईडी बन्द गर्ने निष्कर्ष निकालेको थियो। त्यसमा नेपालमा नास्तिकता फैलाउन गरिएको लगानीमा ट्रम्प प्रशासनले खण्डन नै गरेको छ। यसअघि सन् 2024 मार्चमा ब्रायन मस्टले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख रुपैयाँ भन्दा बढी रकम खर्च गरिएको तथ्य उजागर गर्दै पूर्व राष्ट्रपति जो बाइडेन प्रशासनमाथि प्रश्न उठाएका थिए। उनी राष्ट्रपति ट्रम्पकै पार्टीका सांसद हुन्।
Half a million dollar grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of half a million dollars of we the people to expand atheism in Nepal?
गत जनवरी 20मा दोस्रो पटक राष्ट्रपतिको पदभार सम्हाल्दै व्हाइट हाउस प्रवेश गरेका राष्ट्रपति ट्रम्पले युएसएआईडी बन्द गर्ने घोषणा गरेका हुन्। शिक्षा, स्वास्थ्य, वातावरणीय विकास परियोजनाहरूको समेत व्यवस्था गर्दै तत्काल युएसएआईडी मार्फत वितरण भइरहेको अनुदानको दुरुपयोग भएको दावी गर्दै त्यसको अवस्था बुझ्न युएसएआईडी नै बन्द गरिएको हो।
Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal.
अमेरिकामा ट्रम्पको पुनरागमनसँगै नेपालमा नास्तिकता फैलाउन भएको खर्चको चर्चा बहसमै रहेका बेला छिमेकी मुलुक भारतको सदनमा समेत यो विषयले हल्लीखल्ली मचाएको छ। नेपालमा धार्मिक अनास्था फैलाउन पश्चिमा मुलुकहरूले बजेट दिने गरेको तथ्यबारे बहस छेडिएका बेला छिमेकी मुलुक भारतको संसदमा नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न युएसएआईडीले पैसा दिएको विषयमा प्रश्न उठेको हो। मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा युएसएआईडीले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न पैसा दिएको हो कि होइन भन्दै झारखण्डबाट निर्वाचित भाजपाका सांसद निशिकान्त दुबेले प्रश्न उठाएका हुन्।
नेपाल में मनमोहन सिंह के रहते हिंदू राष्ट्र खत्म हो गया।
जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया?
नेपालको सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन पश्चिमा मुलुकहरूबाट लगानी भएको तथ्यबारे सर्वत्र बहस चलिरहेका बेला यस विषयमा नेपालका राजनैतिक दल तथा नेताहरू भने मौन छन्। संसदको हिउँदे अधिवेशन जारी छ, तर यस विषयमा सदनमा कुनै पनि सांसदले चुइक्क बोलेका छैनन्। संविधानत धर्मनिरपेक्ष मुलुकमा हिन्दू राज्य महाअभियान चलाउन भ्याएका काङ्ग्रेस नेता शङ्कर भण्डारीदेखि मौन समर्थन जनाइरहेका शशाङ्क कोइरालाहरू चुपचाप छन्। अझ उदेक लाग्दो अवस्था त राजनैतिक एजेन्डा नै हिन्दू धर्म पुनर्स्थापना गर्ने बनाएको राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले समेत यो विषयमा बोल्ने आँट बटुल्न सकेको छैन। राप्रपाका सांसद ज्ञानेन्द्र शाही समसामयिक राजनैतिक तथा विभिन्न विषयमा चर्को स्वरमा संसदमा बोल्ने गर्छन्, तर उनले पनि यो विषयलाई भने नजरअन्दाज गरिरहेका छन्। नेपालमा नास्तिकता फैलाउन विदेशीले कति लगानी गरे, कहाँ कहाँबाट के कसरी लगानी भित्रियो, के डलरकै आडमा धर्म परिवर्तन भइरहेको हो भन्ने प्रश्न कसैले उठाउने आँट नगर्नुले यो विषय थप रहस्यमय बनेको छ।
यो जुन अनौपचारिक अर्थतन्त्र सरकारको अर्कोतिर कहिले सरकारलाई सहयोग नगर्ने विदेशीहरूको प्रपञ्चभित्र रहेर विदेशीले भनेको एजेन्डा सरकारभित्र हाल्ने, कहिले चाहिँ यो सरकारहरू नालायक हुन् भनेर प्रमाणित गर्नको लागि वैकल्पिक योजना दिएर जाने।
यद्यपि अहिले नेपाल सरकारले अनुदान सदुपयोगबारे भने अध्ययन थाल्ने भएको छ। अनुदान रकमको दुरुपयोग गर्दै आफ्नो दुहुनो सोझ्याइरहेका एनजीओ कर्मीहरूको कठालो समात्न सरकारले 77वटै जिल्लाका प्रशासनलाई अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको छ। देशभर सक्रिय सबै गैर सरकारी संस्थाहरूको हिसाब किताब खोज्ने, विदेशबाट गैर सरकारी क्षेत्रमा जे जति रकम आउँछन् त्यो सबैको लेखा जाँच नेपालको राष्ट्रिय प्रणालीभित्र ल्याउने तयारीमा सरकार छ। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार नेपालमा 58,000 भन्दा बढी एनजीओ र 150 आइएनजीओ दर्ता छन्। तीमध्ये 10,000 एनजीओ सक्रिय रहेका छन्।
दर्शकबिन, आज हामीले विशेष गरेर युएसएआइडीबाट आउने फन्ड बन्द गर्ने अमेरिकाको एउटा निर्णय पश्चात अहिले विश्वभर ल्याएको हलचल, यसले नेपालमा पनि विभिन्न अहिले 50,000 भन्दा बढी एनजिओहरू नेपालमा दर्ता रहेर 10,000 एनजिओ सक्रिय रहँदाखेरि चाहिँ अहिले यो युएसएआइडी अन्तर्गतका 300 भन्दा बढी एनजिओहरू सक्रिय रहेको भनेर भनिएको छ। ती एनजिओहरूको त बिचल्ली भएकै छ, तर एउटा पक्षले के भन्छ भने अब अमेरिकाको अनुदान रोकिएपछि नेपालमा यस्ता जो गतिविधिहरू एउटा शीर्षकभन्दा बाहेक काममा प्रयोग हुन्छन् ती कामहरू रोकिन्छन् भनेर भनिरहँदा युएसएआइडी अन्तर्गतका मात्र बन्द भएका हुन्, अरू संस्थाहरू, युरोपियन संस्थाहरू, अरू संस्थाहरूले गर्ने डोनेसन अझै बन्द भएको छैन। तर अब के हामीले चाहिँ एकातिर के पनि छ भने यहाँ एउटा खसी बोका किनेर कुनै परिवारलाई हस्तान्तरण गर्नु छ अनि त्यसको मूल्य चाहिँ 1 लाख 1.5 लाख रुपियाँसम्म देखाइदिने, अनि त्यो देखाउने व्यक्ति को हुन्छ? प्रोजेक्ट हेड नेपालकै मानिस हुन्छ। भनेको हामीले अनुदानमा आएको देशको रकम त सदुपयोग हामीले गर्न सकेनौँ, भ्रष्टाचार मौलायो भन्यौँ, तर त्यही भ्रष्टाचार रोक्नका लागि भनेर आएका एनजिओ आइएनजिओ र तिनीहरूका कार्यक्रममा समेत भ्रष्टाचार हुने अवस्था आइसकेपछि अनि हामी कसरी विश्वसनीयता, कसरी हामी त्यो भनेको जस्तो अमेरिकाको युएसएड मार्फत पैसा आउँछ भनेको त्यो भनेको अमेरिकी जनताहरूको रगत पसिना हो, भनेको नेपाली जनताको रगत पसिनामा त नेताहरूले रजाइ गरे भनेर भन्यौँ, तर अरू देशका जनताको रगत पसिनामा समेत हामीले रजाइ गरिरहेका त छैनौँ। त्यो अनुदानको ठिक सदुपयोग भए नभएको भनेर छानबिन पनि नगर्ने। अनि यत्रो गम्भीर विषय उठ्दा भारतको संसदमा नेपालको व्यवस्था परिवर्तन गर्न सम्मकै लागि डलर खर्च भएको छ भनेर भन्दा हाम्रो नेपालका नेता चुइक्क बोल्दैनन्। यसबारे गहन प्रश्न उठेका विषयमा हामीले पनि यस विषयको केही प्रसङ्ग उठाउने प्रयत्न गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।